आफ्ना प्रियजन घरबार नै गुमाएर शोकमा रहेका गोरखा जिल्लाका भूकम्प पीडितलाई अहिले रोग र भोकले झनै सताउन थालेको छ। विनाशकारी भूकम्प गएको एक महिना बितिसक्दा पनि गोर्खाका बारपाक, लारपाक, हंसपुर, लो लगायतका गाविसका मानिसको बास खुल्ला आकाशमुनिको पालमा नै छ। उनीहरूको अस्थायी बसोबासको व्यवस्था सरकारले गर्ने भने पनि कुनै प्रयास गरेको छैन।
सबै अब जलेर राख भयो। हाम्रो यो यहाँ एरियामा अब जलेर राख भयो। हामी 3-4 घरको केही नै निकाल्नु पाएन। अहिले पाल ओढेर बसिरहेको छ।
घर अस्थायी सरकारले बनाउने केही पहल गरिरहेछ कि?
खोइ अहिलेसम्म केही थाहा छैन।
अहिलेसम्म कुरा चाहिँ गरिरहेछन्, अहिलेसम्म हातमा परेको छैन।
आफ्नै श्रमदानमा बनाउनु लाग्यो।
हजुर।
एकातिर गाँसबासको समस्या त छँदैछ, अर्कोतिर बारपाकमा भूकम्पबाट खण्डहरमा परिणत भएका भग्नावशेष कसरी पन्छाउने भन्ने समस्या छ। सरकारले त्यस्ता भग्नावशेष पन्छाउने भने पनि अहिलेसम्म चासो देखाएको छैन।
त्यो हामी गर्छौँ। हामी नेपाल आर्मी र सशस्त्र प्रहरी र केही चाहिँ यो भोलिन्टियर पनि विभिन्न पार्टीका चाहिँ भोलिन्टियरहरू पनि आउनु भएको छ, भातृ सङ्गठनका साथीहरू, ती मार्फत हामीले पन्छाउने जहाँबाट माग आउँछ त्यो पन्छाउने चाहिँ हामी सहयोग गर्न तयार छौँ।
त्यस्तै भूकम्पको केन्द्रबिन्दु बनेको बारपाक र लारपाकका पीडितलाई त अहिले भूकम्पले दिएको चोटभन्दा सडकको दुरवस्था झनै चिन्ताजनक छ। गोर्खा सदरमुकामदेखि 50 किलोमिटरको कच्ची सडक वर्षायाम सुरु भएपछि काम नै नलाग्ने हुन्छ, जसले गर्दा बारपाक र लारपाकवासीलाई आवश्यक खाद्यान्नदेखि अन्य सामग्री ल्याउन कठिन बन्छ।
यहाँ बाटो अति नै समस्या छ। अब बर्खा लागिसकेपछि हाम्रो ठप्पै बालुवा जानुपर्छ, त्यो गोरेटो बाटोसम्म पनि सम्भव छैन जानलाई, पहिरो लैरहन्छ घरिघरि पानी परेपछि। त्यसले गर्दाखेरि अझ चाँडोभन्दा चाँडो त्यहाँ स्ट्याभेटरहरू के के राखेर स्ट्यान्ड बाई भएर सधैँ खोल्ने काम भयो भने अलिकति सुलभ हुन्छ।
त्यस्तै अहिले गोर्खाको बारपाक, लारपाक, लो लगायतका गाविसमा विद्युत र सञ्चारको समस्याले गर्दा आफन्तसँग सम्पर्क गर्न अवस्था छैन। त्यस्तै भएका सबै स्वास्थ्य चौकी समेत भूकम्पले नष्ट हुँदा अर्को आपतको घडी झेल्नु परेको छ। विकासका पूर्वाधार, सडक, सञ्चार, शिक्षा, स्वास्थ्य लगायतका सुविधाबाट वञ्चित गोर्खालीवासीलाई आधारभूत आवश्यकता पूरा गर्न सरोकारवालाले समयमै पहल गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, गोर्खा।